जाजरकोट जिल्लाको शिवालय गाउँपालिका वडा नम्बर 1 मा सहयोगी हातहरूको समूह सहास नेपालद्वारा सञ्चालित पाइला परियोजना अन्तर्गत ट्राभल सेमिनार कार्यक्रम सम्पन्न भएको छ। जलवायु उत्थानशील कृषि प्रविधि र अभ्यासहरू अवलोकन र सिकाइ आदान प्रदानका लागि ट्राभल सेमिनार कार्यक्रम सम्पन्न भएको हो। कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सहास नेपाल पाइला परियोजना र जनप्रतिनिधिहरूको सहभागितामा चैत 28 गतेदेखि 11 गतेसम्म ट्राभल सेमिनार कार्यक्रम तथा संयुक्त अनुगमन कार्यक्रम सम्पन्न भएको थियो। अवलोकनका क्रममा शिवालय गाउँपालिका वडा नम्बर 1 र श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा परियोजना अन्तर्गत लागू गरिएका कार्यक्रमको प्रत्यक्ष रूपमा अवलोकन गरिएको हो। सो अवसरमा शिवालय गाउँपालिका वडा नम्बर 1 स्थित हर्लापानी कृषक समूह र श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा लागू गरिएको पढ्दै कमाउँदै कार्यक्रमको संयुक्त रूपमा अवलोकन गरिएको सहयोगी हातहरूको समूह सहास नेपालकी कृषि प्राविधिक हिमा भट्टराईले बताएकी छिन्। परियोजना अन्तर्गत कृषक समूहले निर्माण गरेका संरचनाको अवलोकन गरिएको उनले बताइन्। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले निर्माण गरेका कुखुराका खोर, थोपा सिंचाईका काम, प्लास्टिकका घर र झोलमोल उत्पादनका लागि निर्माण गरिएको नर्सरी समेत स्थलगत अनुगमन गरिएको कृषि प्राविधिक भट्टराईले जानकारी दिइन्। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा सामुदायिक विद्यालयमा प्रयोगात्मक शिक्षा कार्यक्रम लागू गरिएको छ। विद्यालयमा जलवायु मैत्री कृषि प्रयोगात्मक सिकाइ केन्द्र समेत स्थापना गरिएको छ। सोही अनुसार विद्यार्थी तथा समुदायका लागि थोपा सिंचाई प्रविधि अन्तर्गत झोलमल उत्पादन र गड्यौला मल उत्पादनका लागि नर्सरी स्थापना गरिएको छ। परियोजनाका कारण पाठ्यक्रम भन्दा प्रयोगात्मक सिप विद्यार्थीहरूले सिकेका छन्। अनुगमनका क्रममा बोल्दै भूमि तथा कृषि मन्त्रालय कर्णाली प्रदेशका वरिष्ठ कृषि शाखा अधिकृत धनबहादुर कठायतले संयुक्त अनुगमनका क्रममा परियोजनाबाट विद्यार्थी र किसानहरू उत्पादनमा जोडिएको र त्यसबाट जीविकोपार्जन समेत गरेको पाइएको बताएका छन्। उनका अनुसार परियोजनाको महत्वपूर्ण सफलताको रूपमा विद्यालयमा लागू गरिएको पढ्दै कमाउँदै कार्यक्रम देखिएको छ। कार्यक्रमबाट विद्यार्थीहरूले प्रयोगात्मक शिक्षा आर्जनका साथै कमाई समेत गरेको पाइएको कठायतले बताएका छन्।
विद्यालयले चाहिँ यहाँका विद्यार्थीहरूलाई सिक्दै कमाउँदै भन्ने जुन एउटा अवधारणा छ त्यो अनुसार चाहिँ प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरूलाई यहाँ ल्याएर विभिन्न प्रविधिहरू नमुना प्रदर्शन गर्ने जस्तो हामीले यहाँ देख्यौँ। कुखुरा खोर, यो सिँचाइ, थोपा सिँचाइ, प्लास्टिक घरहरू छ, भर्मी कम्पोस्ट देख्यौँ, झोलमोल लगायत स्टिकी ट्र्यापहरू पनि देख्यौँ। जो दिगो कृषि प्रविधि अथवा जलवायुसँग जुझ्ने खालका जुन कृषि प्रविधिहरूको प्रदर्शन चाहिँ गर्ने र यो प्रदर्शन मार्फत चाहिँ केही विद्यार्थीहरूले चाहिँ आफ्नो उत्पादन गर्ने भन्ने जुन सुरुवात भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण र सराहनीय छ। र हामी कर्णाली प्रदेशको तर्फबाट पनि खास मन्त्रालय र कर्णाली प्रदेश स्वयंले चाहिँ कर्णालीमा बाहिरबाट आउने यो रसायन, रासायनिक मल र हाइब्रिड जस्ता बिउहरूमा चाहिँ किसानले पैसा पनि तिर्न सक्दैन र तिरिहालेको खण्डमा पनि त्यो दिगो हुँदैन र यहाँको यो सुक्खा भूगोल जहाँ पानी पर्ने त्यस्तो ठाउँमा यो प्रविधिहरू चाहिँ सम्भव हुँदैन।
सहयोगी हातहरूको समूह सहास नेपालद्वारा लागू गरिएको पाइला परियोजनाकी परियोजना संयोजक विशान थापाले शिवालय गाउँपालिकामा सन् 2022 देखि परियोजना लागू भएको बताएकी छिन्। उनका अनुसार परियोजना कर्णाली प्रदेशका कालिकोट जिल्लाको नरहरिनाथ गाउँपालिका र जाजरकोट जिल्लाको शिवालय गाउँपालिकामा लागू गरिएको छ। परियोजना संयोजक थापाले परियोजना अन्तर्गत लागू गरिएको सिकाइ केन्द्र उपलब्धिमूलक रहेको पाइएको बताएकी थिइन्।
यो भनेको चाहिँ टेक्निकल स्कुल हो यहाँको, होइन? उहाँहरूसँग पनि समन्वय गरेर चाहिँ हामी जलवायु उत्थानशील पालिका बनाउने भनेर एउटा जुन 2022 मा एउटा उद्देश्यका साथ आएका थियौँ, त्यसमा चाहिँ एउटा स्कुलसँग नै समन्वय गरेर चाहिँ भोलि गर्दाखेरि चाहिँ हामीले गरेको प्रविधिहरूलाई चाहिँ यहाँ समुदायले चाहिँ सिक्दै त्यसलाई चाहिँ स्केल अप गर्दै लाने कुराहरू चाहिँ त्यो एउटा सोचका साथ स्कुलसँग, टेक्निकल स्कुलसँग चाहिँ समन्वय गऱ्यौँ र अहिले आएर चाहिँ के कस्तो भइरहेछ भनेर नि अब हामीले यसरी हेरिराख्दाखेरि चाहिँ यहाँ सिकाइ केन्द्र राम्रो बनेको छ। भविष्यमा यहाँबाट सिकेर अझै धेरै मान्छेहरू, अझै धेरै कृषकहरूले चाहिँ जलवायु उत्थानशीलप्रति चाहिँ उहाँहरूको चाहिँ फ्युचरमा पनि काम गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ।
सहयोगी हातहरूको समूह सहास नेपाल अन्तर्गत पाइला परियोजनाका वरिष्ठ जलवायु परिवर्तन अधिकृत हरिप्रसाद अधिकारीले परियोजनाले हर्लापानी कृषक समूह र शिवालय गाउँपालिका नम्बर 1 मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा काम गरिरहेको बताएका छन्। उनका अनुसार विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत प्रयोगात्मक सिकाइ सिप सिक्ने जीविकोपार्जनको क्षेत्रमा परियोजनाले काम गरिरहेको छ।
यो हर्लापानी कृषक समूह, यो शिवालय 1 जाजरकोटमा झोलापानी कृषक समूह र यही सँगै समुदायमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा यो सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत यो एउटा सामुदायिक विद्यालयमा यो प्राविधिक शिक्षाको कार्यक्रममा एउटा प्रयोगात्मक सिकाइ अभ्यासको लागि उहाँहरूले पनि चाहना गरिरहेको र हामी सङ्घ संस्थाहरूले पनि अलिकति होस्टेमा हैसे गरौँ भनेर हामी साहस नेपालबाट थोरै उहाँहरूसँग बसियो, एउटा अवधारणा बनाइयो। यहीँ सिक्ने र मुख्य गरेर जलवायु मैत्री कृषि प्रविधिहरू चाहिँ सिकाइ केन्द्रको रूपमा समुदायलाई शिवालयका अन्य गाउँलेहरू पनि यहाँ आएर केही सिकौन् भन्ने गरी चाहिँ यो विकास हुँदैछ। यहाँ चाहिँ अहिले साहस नेपालले पनि केही प्रविधिहरूको सुरुवात गरेको थियो भने अहिले एचआरडिसी जुन यहीँ जाजरकोटमा रहेको छ उहाँहरूबाट पनि यसको लागि सहयोग भएको छ। अनि एचआरडिसी, साहस नेपाल, गाउँपालिका, यो विद्यालय सबै मिलेर यहीँको लागि चाहिँ केही एउटा नयाँ सिकाइ केन्द्रको रूपमा जहाँ जलवायु परिवर्तनको असरले समुदायलाई, कृषकहरूलाई जे असर गरिरहेको छ त्यो कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ यहाँ गडेउला मल सुधारको कुरा, झोलमल बनाउने 1 2 3 छ, अनि ड्रिप इरिगेसन सिँचाइ पोखरीहरू, त्यसपछि प्लास्टिक घरहरू भयो, अर्धबन्देज कुखुराका खोरहरू भयो, अनि यहाँ प्राङ्गारिक तरकारीको लागि जैविक विषादीहरू बनाउने कुराहरू जसले चाहिँ यहाँ कृषि औजारहरू, यहाँ हाते औजारहरू पनि छन्। अनि समुदायले आउने, सिक्ने, हेर्ने एउटा थलोको रूपमा चाहिँ विकास भएको छ। यो शिवालयको लागि एउटा सम्पत्ति हो। गाउँपालिकाले लिएको लक्ष्यमा चाहिँ हामी सङ्घ संस्था साहस नेपाल, एचआरडिसी, यहाँ काम गर्ने अरू सङ्घ संस्थाहरूले पनि एक एकवटा इट्टा थप्दैछौँ, एउटा नमुनाको रूपमा भइरहेको छ र समुदायमा पनि त्यस्तै कुराहरू देखिन्छ।
नरहरिनाथ गाउँपालिका कालीकोटका उपाध्यक्ष कमल कुमार शाहले सहास नेपालले शिवालय गाउँपालिकामा लागू गरेका परियोजना अवलोकन गर्ने उद्देश्यले भ्रमण गरिएको बताएका छन्। उनका अनुसार विद्यालयमा अवलोकन गर्दा धेरै राम्रो प्रयासबारे जानकारी प्राप्त भएको छ। अवलोकनका क्रममा देखिएका राम्रा अभ्यासहरू नरहरिनाथ गाउँपालिकामा पनि लागू गरिने उपाध्यक्ष शाहले बताएका छन्।
यो विशेष गरी जलवायु परिवर्तनले विश्वमा परिरहेको असरको बारेमा र विशेष अहिले यो शिवालय गाउँपालिकामा आएर साहस नेपाल पाइला परियोजना कार्यक्रमबाट गरिएका कामहरूको अवलोकन गर्ने र यहाँभित्र भएका सकारात्मक कार्यहरू फेरि नरहरिनाथ गाउँपालिकामा गएर लागू गर्ने भन्ने उद्देश्यका साथ हामी आएका छौँ। र विशेष गरी यो शिवालयमा आइसकेपछि साहस नेपाल पाइला परियोजना अन्तर्गत गाउँपालिकाको समन्वयमा भएका कामहरू अहिले गुणात्मक र असाध्यै सान्दर्भिक समसामयिक बनिरहेका छन् र विद्यालयतिर क्षेत्रबाट लगानी गरेर काम पनि गरेको, त्यसपछि गएर कृषकहरूसँग गएर फेरि विपन्न नागरिकहरूसँग गएर अल्पजाति अल्पसङ्ख्यक ठाउँहरूमा गएर कम्ती कृषि सम्बन्धी कार्यक्रम पनि यो साहस नेपालले काम गरिरहेको छ भने अर्कोतिर युवा युवतीहरू विशेष किशोर किशोरीहरूसँगलाई पनि अगाडि बढाएको देखिन्छ, जसले गर्दाखेरि यो गाउँपालिकामा एउटा सकारात्मक सन्देश गएको हामीले पाएका छौँ।
शिवालय गाउँपालिकाका पशुपक्षी विकास शाखाका प्रमुख दलबहादुर बाठाका अनुसार पढ्दै कमाउँदै कार्यक्रमबाट विद्यार्थीहरूले सैद्धान्तिक भन्दा प्रयोगात्मक शिक्षा आर्जन गरिरहेको र जीविकोपार्जन गरिरहेका छन्। परियोजनाले गाउँपालिका र विद्यालयसँगको सहकार्यमा जाजरकोट जस्तो दुर्गम क्षेत्रमा जीवन उपयोगी र महत्वपूर्ण कार्यक्रम लागू गरेको भन्दै गाउँपालिकाले समेत सहयोग गरिरहेको बताएका छन्। शिवालय गाउँपालिकामा लागू भएका परियोजना मध्ये पाइला परियोजना नमुना परियोजनाका रूपमा सञ्चालन भइरहेको प्रमुख बाठाले बताएका छन्।
जुन यो प्राविधिक धारको लागि जुन छ पढ्दै कमाउँदै भन्ने कार्यक्रम, यो एउटा विद्यार्थीले उसको व्यवहारमा पनि सिप परेको होस् र होइन स्कुलले पनि उसलाई सैद्धान्तिक कक्षालाई यहाँ प्रयोगात्मक कक्षामा परिणत गर्दै उसको केही पैसामा आय आर्जन गरेर स्रोत गरेर गरिब निवाखा जस्तै हाम्रो विद्यार्थी भाइ बहिनीको पनि पढाइ पनि उता हुने भयो, उनीहरूले आय आर्जनतिर पनि आकर्षित हुने भयो उद्देश्यले कार्यक्रम जुन तय भयो र अनुगमन पनि जोस् यो एउटा किनकि हामी नमुना नै मान्नुपर्छ। जस्तै शिवालय गाउँपालिकाको जस्तै वडा नम्बर 1 मा जुन यो यहाँको स्कुलले जुन यो कार्यक्रम राख्यो यसमा चाहिँ म स्कुल परिवारलाई पनि म हृदयदेखि स्वागत गर्छु र यस्तो कार्यक्रम गरेर आउनु पनि पर्छ र यसलाई झन् हामी निरन्तर दिन सक्यौँ भने यो झन् प्रभावकारी हुन्छ र यहाँको समग्र एउटा शिवालय पालिका प्लस हाम्रो शिवालय 1 नम्बरलाई झन् यसले झन् थप मान्छेलाई आकर्षित पनि गर्नेछ र पढ्नुपर्छ, त्यसलाई केही गर्नुपर्छ भन्ने कुरा उनीहरूको भावना पनि उत्प्रेरित हुनेछ।
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधान अध्यापक गोपाल बहादुर पुनले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत कक्षा 9 देखि कक्षा 12 सम्मका विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई पढाइमा असहजता नहुने गरी घरमै व्यवसाय सुरु गर्ने गरेर प्रति विद्यार्थी 10,000 रुपियाँ सहयोग गरिरहेको बताएका छन्। कुल 5 लाखको कार्यक्रम अन्तर्गत हालसम्म 1 लाख रुपियाँ वितरण गरिएको प्रधान अध्यापक पुनले बताए। साहस नेपालले कार्यक्रम लागू गर्नका लागि आवश्यक सामग्री तथा आवश्यक ज्ञान र सिप सिकाउनका लागि महत्वपूर्ण सहयोग गरेको उनको भनाइ थियो।
प्राविधिक प्रशिक्षार्थी भाइ बहिनीहरूले चाहिँ सैद्धान्तिक ज्ञान सिक्ने र यता चाहिँ प्र्याक्टिकल गर्ने कुरा उद्देश्य छ। कमन सेन्स हो, संस्थागत रूपमा यो हाम्रो विद्यालयकै समिति रहने गरी उहाँहरूले चाहिँ यसको संरक्षण गर्ने, यहाँबाट सिकाइ गर्नेछ। र अर्को कुरा यो चाहिँ प्राविधिक धारतिरको प्रिडिप्लोका भाइ बहिनीहरूसँग यो जोडिएका छौँ। अरू के छ भने 9-12 का बालबालिकाहरूलाई जो जेएनदार विपन्न परिवार छन् त्यसले पढाइसँग डिस्टर्ब नहुने गरी होइन, त्यसलाई ह्याम्पर नहुने गरिकन हामीले प्रति बालबालिकाहरूलाई 10,000 चाहिँ उहाँहरूले घरमै त्यो व्यवसाय सुरु गर्ने गरेर हामी चाहिँ सुरुवात गरेका छौँ, त्यस्तो गरेका छौँ। अब अलिकति स्रोत छैन, हामीले 1 लाख चाहिँ अस्ति भर्खर वितरण गरेका छौँ बाख्रा पोखरामा। अनि उहाँहरूको अभिभावकसँग पनि एउटा कोलाबोरेसन मिटिङ गरेर
विद्यालयको आफ्नो आय स्रोत हो।
स्रोत हो, आफ्नो स्रोत। र अनि यो जस्तो सासले विभिन्न यो जस्तो टुल्स औजारहरू, आर्थिक सहयोगहरू केही होइन, सामग्रीहरू, प्राविधिक ज्ञानहरू चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ भने हामीलाई पढ्दै कमाउँदै कार्यक्रमको लागि चाहिँ सेभ the children र एचआरडिसीको उसमा सहयोगमा।
शिवालय गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरबहादुर राणाले पढ्दै कमाउँदै कार्यक्रमले विद्यार्थीहरूलाई आत्मनिर्भर बन्न सिकाएको बताएका छन्। उनका अनुसार वडा सरकार र विद्यालयको प्रयासमा परियोजना लागू गरिएको थियो। सोही अनुसार परियोजना लागू भएको र प्राविधिक धारतर्फका विद्यार्थीहरू लाभान्वित भएको उनको भनाइ छ।
पढ्दै कमाउँदै जो साहस नेपाल प्लस विद्यालय भित्रको साझेदारी कार्यक्रममा मेरो पनि केही त पहल भयो होला नै फेरि, तर पनि के भने विशेष गरेर विद्यालय जसरी पहल लिएर अगाडि बढेको छ र एउटा यसले यो वडा मात्र नभइकन धेरै ठाउँहरूमा अथवा यो प्रदेशमा सम्म सन्देश जाने गरी अझै म यो पढ्दै कमाउँदै कार्यक्रमलाई अलि मजबुत बनाउँदै जाने मेरो आशा, इच्छा र लक्ष्य पनि रहेको छ।
फिनल्याण्ड सरकारको आर्थिक सहयोगमा सहयोगी हातहरूको समूह सहास नेपालद्वारा सञ्चालित पाइला परियोजना कर्णाली प्रदेशका 6 जिल्लामा सञ्चालनमा रहेको छ। सन् 2022 देखि सञ्चालित परियोजना कर्णाली प्रदेशका सुर्खेत, दैलेख, कालिकोट, जाजरकोट, जुम्ला र मुगु जिल्लामा सञ्चालन रहेको छ। जलवायु र उत्थानशील कृषि प्रविधि र अभ्यासहरू अवलोकन र सिकाइ आदान प्रदानका लागि ट्राभल सेमिनार कार्यक्रम अवलोकन तथा भ्रमणमा 40 जनाको सहभागिता रहेको थियो।